सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले हामीले यो दृश्य हेर्न सक्नुहुन्छ।
अनि मैले यत्रो समय हजुरलाई बचाएँ, अब मलाई बचाउनुहोस् मात्रै भन्छ कि उनले।
कसरी फेला पार्नु, कस्तो अवस्थामा फेला पार्नु भएको थियो?
आफै यत्तिकै हात नाङ्गै थियो, खुट्टामा चप्पल नै थिएन, टी सर्ट पनि थिएन, सुरुवाल मात्रै लगाएको थियो। अनि त्यहाँबाट यहाँ आएर भित्र पस्यो।
तिम्रो घर कहाँ हो?
पथरी।
पथरी हो। कसरी आइपुग्यो यहाँ ल भन त?
काम गर्न आएको दाइ।
काम कहाँ गर्थ्यो?
डुम्रेतिर हो कि दाइ, तर मलाई केही थाहा छैन यार।
के कसरी काट्यो त्यो पुरै?
सबै चोट छ शरीरभरि। यहाँ यति ठुलो ब्यान्डेज लगाए, कुइनातिर सबै चोट छ, घुँडातिर, खुट्टाभरि हेर्नु न, खुट्टाभरि सबै घाउ छ।
यो नाङ्गै आएको थियो अरे त्यहाँ बुद्ध चोकमा चाहिँ बुद्ध चोकको मेडिकलले, अनि मेडिकलले यो घाउ देखेपछि उहाँ चाहिँ ट्रिटमेन्ट अलिअलि गरिदिनु भएछ होइन।
ए अँ
त्यहाँ अङ्कित मेडिकल छ बुद्ध चोकमा। त्यसपछि यहाँ आइसकेपछि अनि उहाँले मलाई खबर गर्नुभयो।
ए अँ
अनि उहाँले मलाई खबर गरेपछि म आएँ। म आएपछि यो नाङ्गै थियो, यो टी सर्ट पनि मैले घरमा गएर ल्याएर फेरि यो टी सर्ट लगाइदिएँ। यो चप्पल हाम्रो उहाँ जमुना बहिनीले दिनुभयो। उहाँले अहिलेसम्म उहाँकै यो दुध डेरीमा चाहिँ त्यहाँ सुताएँ मैले, एउटा खाट छ, त्यो
ए हो हो,
बिहान खाजा खायो, खाना खायो,
खाटमा चाहिँ सुताइयो। बिहान बिस्कुट र चिया खुवाइयो। अनि बिहान चाहिँ खाना हाम्रो चाहिँ यो थापा होटल छ उहाँको, गोर्खाली थापा होटल, उहाँले खाना खुवाउनु भयो होइन।
यहाँ हेर्नु आन्टी, अब हेर्नु
अनि उसलाई हामीले एकदम सुरक्षित साथ राखेका छौँ। अहिले अब यसलाई हामीले सोद्धाखेरि उसले म घर जान्छु भन्छ।
केही हुन्न तिमीलाई, केही हुन्न, तिमीलाई कसैले केही गर्दैन के।
उसको घरमा सम्पर्क नम्बर उसले दियो, एउटा फोन गर्न खोज्यो, लागेन, लागेन, धेरै प्रयास गरेँ।
ए फोन लागेन। ए हो हो हो,
अनि त्यसपछि मैले हजुरलाई खबर गरेँ र अहिले चाहिँ नि यहाँ अब यतिको छ, यो यसलाई घर पुर्याइदिने वातावरण यहाँबाट सुरु होस्, हाम्रो चाहिँ नि त्यही चाहना छ।
होइन म गर्छु, मैले पठाउँछु। तपाईँहरूलाई धन्यवाद, एकदमै मनैदेखि सम्मान, एउटा परोपकारी टोल। अँ भन भन,
भन।
दाइले तिमीलाई घर
उनीहरू नि त
हजुर।
पुऱ्याउनुहुन्छ के, केही हुन्न।
पथरी गाउँ तिम्रो? ल भन, पथरी शनिश्चरीतिर हो तिम्रो त गाउँ त सबै थाहा छ मलाई, कुन ठाउँ हो भन त?
हुन्छ घर।
बोल्दा बोल्दै अनि म बिर्सिन्छु भन्छ, मलाई बचाउनुहोस् मात्रै भन्छ कि उनले।
ल हिँड हिँड, मसँग हिँड, मसँग हिँड, म लगिदिन्छु। मैले बाल हेल्पलाइनमा ल राखिदिन्छु, त्यहाँ राख्ने ठाउँ छ, राखेर अनि उसको घर पत्ता लगाएर अनि हामीले त्यो अनुसार ट्राफिक पुलिससँग कुरा गरेर गाडीमा पठाइदिन्छौँ है। टेन्सन लिनु पर्दैन तपाईँहरू, चिन्ता नलिनुहोस्। ल हिँड। हेलो राजा, ल है, एकदमै धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद।
ल जा, ल हिँड, ल।
केही बेर अगाडि हामीले भरतपुर महानगरपालिका साथ बुद्ध चोक नजिकबाट यी बाबुलाई अल्पत्र अवस्थामा लिएर आएका थियौँ। यी बाबुलाई चिन्ने जान्ने कोही आफ्ना आफन्तीहरू हुनुहुन्छ भने सम्पर्कमा आउन आग्रह गर्छु। यिनले आफ्नो घर पथरी भनेका छन्, पथरी हो मेरो घर भनेको अवस्था छ यो पूर्वी नेपाल पथरी झापा मोरङतिर। त्यस कारणले यदि कोही कसैले बाबुलाई चिन्नुहुन्छ भने खबर गर्नुहोला। पुरै उसलाई चोट लागेको छ, म देखाउँ, एकदमै गाह्रो अवस्थामा छन्। यिनको परिवार कतै आफ्नो मान्छे हराएर अहिले खोजीका लागि जुट्नु भएको होला, कहाँबाट आफ्नो छोरो आफ्नो भाइ भेटिन्छ भन्ने आशामा हुनुहुन्छ होला। तपाईँहरूको परिवारको सदस्य अहिले भरतपुर हाम्रो अफिसमा छन्। अहिले हामीले यिनलाई एक ठाउँमा लगेर राख्छौँ। त्यस कारणले तपाईँहरूलाई यो म्यासेज पुगोस्। परिवार आफ्ना आफन्त यदि कसैले यिनलाई चिन्नुहुन्छ भने छिटो सम्पर्कमा आएर आफ्नो मान्छे लग्न पनि आग्रह गर्छु। त्यहाँबाट स्थानीय व्यक्तित्वहरू, आदरणीय सहयोगी सामाजिक व्यक्तित्वहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो बाबुलाई अल्पत्र अवस्थामा देखिसकेपछि अझ नाङ्गै रहेछन् नि, कपडा लगाइदिएर अहिले यत्तिको बनाएर हाम्रो अफिससम्म हामी पुगेर लिएर आएका छौँ। यो म्यासेज सबैतिर पुगोस्। बाँकी स्थानीयहरूले पनि केही भन्नुभएको छ, यो भिडियो हेर्न पनि आग्रह गर्छु। नमस्कार।
अनि मैले यत्रो समय हजुरलाई बचाएँ, अब मलाई बचाउनुहोस् मात्रै भन्छ कि उनले।
कसरी फेला पार्नु, कस्तो अवस्थामा फेला पार्नु भएको थियो?
आफै यत्तिकै हात नाङ्गै थियो, खुट्टामा चप्पल नै थिएन, टी सर्ट पनि थिएन, सुरुवाल मात्रै लगाएको थियो। अनि त्यहाँबाट यहाँ आएर भित्र पस्यो।
तिम्रो घर कहाँ हो?
पथरी।
पथरी हो। कसरी आइपुग्यो यहाँ ल भन त?
काम गर्न आएको दाइ।
काम कहाँ गर्थ्यो?
डुम्रेतिर हो कि दाइ, तर मलाई केही थाहा छैन यार।
के कसरी काट्यो त्यो पुरै?
सबै चोट छ शरीरभरि। यहाँ यति ठुलो ब्यान्डेज लगाए, कुइनातिर सबै चोट छ, घुँडातिर, खुट्टाभरि हेर्नु न, खुट्टाभरि सबै घाउ छ।
यो नाङ्गै आएको थियो अरे त्यहाँ बुद्ध चोकमा चाहिँ बुद्ध चोकको मेडिकलले, अनि मेडिकलले यो घाउ देखेपछि उहाँ चाहिँ ट्रिटमेन्ट अलिअलि गरिदिनु भएछ होइन।
ए अँ
त्यहाँ अङ्कित मेडिकल छ बुद्ध चोकमा। त्यसपछि यहाँ आइसकेपछि अनि उहाँले मलाई खबर गर्नुभयो।
ए अँ
अनि उहाँले मलाई खबर गरेपछि म आएँ। म आएपछि यो नाङ्गै थियो, यो टी सर्ट पनि मैले घरमा गएर ल्याएर फेरि यो टी सर्ट लगाइदिएँ। यो चप्पल हाम्रो उहाँ जमुना बहिनीले दिनुभयो। उहाँले अहिलेसम्म उहाँकै यो दुध डेरीमा चाहिँ त्यहाँ सुताएँ मैले, एउटा खाट छ, त्यो
ए हो हो,
बिहान खाजा खायो, खाना खायो,
खाटमा चाहिँ सुताइयो। बिहान बिस्कुट र चिया खुवाइयो। अनि बिहान चाहिँ खाना हाम्रो चाहिँ यो थापा होटल छ उहाँको, गोर्खाली थापा होटल, उहाँले खाना खुवाउनु भयो होइन।
यहाँ हेर्नु आन्टी, अब
अनि उसलाई हामीले एकदम सुरक्षित साथ राखेका छौँ। अहिले अब यसलाई हामीले सोद्धाखेरि उसले म घर जान्छु भन्छ।
केही हुन्न तिमीलाई, केही हुन्न, तिमीलाई कसैले केही गर्दैन के।
उसको घरमा सम्पर्क नम्बर उसले दियो, एउटा फोन गर्न खोज्यो, लागेन।
ए फोन लागेन।
लागेन, धेरै प्रयास गरेँ।
ए हो हो हो,
अनि त्यसपछि मैले हजुरलाई खबर गरेँ र अहिले चाहिँ नि यहाँ अब यतिको छ, यो यसलाई घर पुर्याइदिने वातावरण यहाँबाट सुरु होस्, हाम्रो चाहिँ नि त्यही चाहना छ।
होइन म गर्छु, मैले पठाउँछु। तपाईँहरूलाई धन्यवाद, एकदमै मनैदेखि सम्मान, एउटा परोपकारी टोल।
हजुर
अँ भन भन,
भन।
दाइले तिमीलाई घर
यिनीहरू नि।
हजुर
पुऱ्याउनुहुन्छ के, केही हुन्न।
भन त।
पथरी गाउँ तिम्रो? ल भन, पथरी शनिश्चरीतिर हो तिम्रो त गाउँ त सबै थाहा छ मलाई, कुन ठाउँ हो भन त?
हुन्छ घर।
बोल्दा बोल्दै अनि म बिर्सिन्छु भन्छ, मलाई बचाउनुहोस् मात्रै भन्छ कि उसले।
ल हिँड हिँड, मसँग मसँग हिँड, मसँग हिँड, म लगिदिन्छु। मैले बाल हेल्पलाइनमा ल राखिदिन्छु, त्यहाँ राख्ने ठाउँ छ, राखेर अनि उसको घर पत्ता लगाएर अनि हामीले त्यो अनुसार ट्राफिक पुलिससँग कुरा गरेर गाडीमा पठाइदिन्छौँ है।
हजुर,
टेन्सन लिनु पर्दैन तपाईँहरू, चिन्ता नलिनुहोस्। ल हिँड। हेलो राजा, ल है, एकदमै धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद।
ल जा, ल हिँड, ल।
जय।